आकर्षित गर्दछ। मेरा प्रिय भक्तहरूलाई खालि आकर्षण हुन्छ भने मेरै कथाले आकर्षण हुन्छ आमा। यसरी जब मनमा ज्ञान भक्ति वैराग्यको आविष्कार भयो भने उनी जीवन मुक्त बन्दछन्। आमाले सोध्नुभयो के यस्तो भक्ति हामी नारी जातिले गर्न सक्छौँ त? भक्ति गर्नलाई यस्तै दारी पालेको महात्मा बन्नुपर्छ कि नारीले पनि गर्न सकिन्छ भन्दा अवश्य सकिन्छ। यो सा भवदनुग्रहात्। पहिले त भक्तिको स्वरूप जान्नु आमा। भक्ति भनेको के हो भन्दा देवानाम गुणलिङ्गानाम आनुश्रविक कर्मणाम सत्व एवैक मनसो वृत्ति स्वाभाविकी तुया। ज्ञानेन्द्रिय र कर्मेन्द्रियको स्वाभाविक वृत्ति भगवानमा लाग्नु नै के हो भन्दा भक्ति हो। यस्तो भक्ति कानले कथा सुन्ने, आँखाले दर्शन भगवान र भगवानका भक्तहरूको दर्शन गर्ने, पाउले तीर्थ जाने, हातले सेवा गर्ने, यही त हो त भक्ति भनेको। यस्तो भक्ति नवधा भक्तिकै अङ्ग हो। जसको रुचि जेमा विशेष गरेर छ त्यही कुरालाई बढाउँदै लैजाने। जुन होला जस्तो बिरुवा छ त्यसलाई गोडमोल गर्नुपर्छ, जुन पहेँलो हुँदै गयो भने त्यसलाई उखेलेर फ्याँके पनि हुन्छ हो। भनेको पहेँलो हुँदै गएकोमा मल र जल बढी दिनुपर्छ, हुने ठाउँमा पनि अझै मल जल थप्नुपर्छ। नवधा भक्ति प्राप्त भयो भने त्यस्ता भक्तहरूले मैले दिएको मुक्तिको पनि अभिलाषा गर्नुहुन्न। तर नगर्दा नगर्दै पनि अनिच्छतो मे गतिमन्युं प्रयुङ्क्ते पश्यन्ति ते मे रुचिराण्यं वसन्तः प्रसन्न वक्त्रारुणलोचनानि रूपाणि दिव्यानि वरप्रदानि साकं वाचं स्पृहणीयां वदन्ति। ओहो, भगवानको सौन्दर्यको वर्णन गर्दै गर्दै हेर भगवान यस्ता हुनुहुन्छ। सुन्नेले सुनेका छन्, सुनेका छन्, भन्नेले भनिरहनु भएको छ। यसरी सुन्दै र भन्दै भन्दै सुन्दै मन ममा आकर्षण भइसकेका मेरा प्रिय भक्तहरूले कहिले रुँदै रुँदै प्रभु मैले चाहिँ किन त नदेखेको होला भनेर, कहिले दर्शन पाउने होला भनेर रुने भक्तलाई भगवानको दर्शन पनि हुन्छ। अनि दर्शन भइहाल्यो कहिले भने हत्तपत्त अश्रद्धा भएका व्यक्तिलाई नसुनाउनु, फेरि त्यसरी सुनायो भने अर्को पटक घाटा हुन सक्छ, फेरि दर्शन नहुन सक्छ। श्रद्धालु जसले सुनेर अझै श्रद्धा बढाउँछन् भने त्यस्ता व्यक्तिलाई भेटे भन्ने, सुन्ने सुनाउने पनि गर्नुपर्छ। रूपाणि दिव्यानि वरप्रदानि साकम वाचम स्पृहणीयां वदन्ति। त्यो सुन्दर झाँकीको मनमा दर्शन भयो भने त्यसको चर्चा परिचर्चा गर्दै गर्दै तै दर्शनीया भयवै रुदार विलास हासेक्षित वाम सूक्तै हृतात्मनः। भगवान श्रीकृष्णका सुन्दर सुन्दर लीला चरित्रलाई सुन्दै भन्दै अनि एक एक अवयव, एक एक लीला, एक एक चरित्रमा आकर्षण भएका भक्तहरूले भक्तहरू जसलाई सुनेर जसलाई देखेर हृतात्मनः मन हरण भइसकेको छ, समर्पित भइसकेको छ, हृत प्राण प्राण अर्पित भइसकेको छ, यस्ता भक्तहरूले नचाहे पनि गतिमन्युं प्रयुङ्क्ते हृतात्मनः हृतप्राणाश्च भक्ति अनिच्छतो मे गतिम अन्वीम प्रयुङ्क्ते भनेको अर्चिरादि गतिद्वारा भक्तिले मुक्ति दिलाएरै छोड्नुहुन्छ आमा। यसो हुनाले भक्तिरेव गरियसी, भक्तिरेव गरियसी। नारद भक्ति सूत्रमा, शाण्डिल्य भक्ति सूत्रमा भक्तिरेव गरियसी भन्ने बताइएको छ। भक्ति श्रेष्ठ हो र अवश्यमै हो भक्ति गर्ने ज्ञानीहरूले यो लोक र परलोकमा यात्रा गर्ने भएको आत्मा, शरीर, मन, प्राण, बुद्धि सबै ममा अर्पण गरेर बसेका हुनुहुन्छ। त्यस्तालाई मैले कसरी छोड्न सक्छु जसले मेरा निमित्त घरद्वार परिवार सबै कुराको प्यार ममा अर्पण गरेर बसेका छन् भने मैले तिनीहरूलाई छोड्छु त? पटक्कै छोड्दिनँ नि आमा, पटक्कै छोड्दिनँ। विसृज्य सर्वानन्याश्च मामेवं विश्वतो मुखं भजन्त्यनन्यया भक्त्या तान् मृत्योः अतिपारये। तान् मृत्योः अतिपारये, तिनीहरूलाई मृत्युबाट, यो मृत्युको संसार सागरबाट मैले अत्यन्त पार गराउँछु। अतसो अभयंगतो भवति, तिनीहरूलाई अभय अमृत आनन्दमा मैले पुर्याएर छोड्दछु आमा, पुर्याएर छोड्दछु होइन, सधैँ लिन्छु। मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतम नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गता। मलाई प्राप्त गरेपछि यो भवसागर, यो दुःखको संसारमा फेरि कहिल्यै पनि फर्केर आउनु पर्दैन। हे आमा, मैले यहाँसम्मको कथा बताएँ, अगाडि के सुन्नुहुन्छ भन्दा यो संसारमा बन्धन कसरी भएको हो? आमाले सोध्नुभयो, बन्धन यसरी यसरी भएको हो। 24 तत्त्वको उपदेश भगवान कपिलदेव प्रभुले गरिबक्स्यो। अब यो बन्धन खोल्ने उपाय के हो त्यो पनि बताइबक्स्यो। यहाँ बन्धन चाहिँ बाहिरबाट होइन, भित्रबाट भएको छ। जान्नु पर्यो ढोका भित्रबाट लागेको छ कि बाहिरबाट लागेको छ। बाहिर गरालो लगाएर त्यहाँ चाबी झुडाएर त्यहाँ ताला झुडाएर चाबी लगाएको छ भने बाहिरबाट खोल्नु पर्यो। यदि भित्रबाट गरालो लगाएको छ, छिस्केनी लगाएको छ भने गुहार गुहार गरेर भित्रका मान्छेलाई ढोका खोल्नुहोस् भनेर बेल घन्टी बजाएर हुन्छ कि रोएर हुन्छ कि कराएर हुन्छ कि हजुर भन्नु पर्यो। यो ढोका कहाँबाट बन्द भएको छ त्यो पहिले रहस्य थाहा पाउनु पर्यो। यो बन्धन माया मोह ममताले भएको बन्धन हो। काम क्रोध र लोभ मोह जसका छैनन् भने देहमा, काम क्रोध र लोभ मोह जसका छैनन् भने देहमा, देही नित्य विदेह हुन्छ बुझ्नु आसक्ति त्याग्दामा। हिलो भित्र फुले पनि कमलले फैलाउँदै वासना, हिलो मुक्त रहन्छ सोही रीतले गर्दै रहु साधना। जसरी कमलको फुल हिलाभित्र फक्रिएको हुन्छ, त्यस्तै घरमा बसेर, द्वारमा बसेर, परिवारमा बसेर जहाँ बसिन्छ त्यही बसेकै ठाउँबाट भगवानमा प्रेम भक्ति गर्दै गर्दै गयो भनेदेखि त्यही कामना पनि भगवानतिर लाग्यो भने त्यही अनुकूल भक्ति हुन्छ। क्रोध पनि भगवानमा क्रोध गर्दाखेरि पनि मुक्ति दर्शन, भगवानको दर्शन भयो कि भगवानमा अनुराग भएर जय विजय सनका सनन्दन सनातन सनत कुमार चार भाइले जय विजयलाई श्राप दिनुभयो होइन। तर त्यहाँ श्राप दिनु क्रोधको कारण हो नि, रिसको कारण हो, तर त्यसको दण्ड सनकादिले भोग्नु परेन कि, किन भन्दा भगवानका विषयमा जोडिएको छ भने त्यही क्रोध नै फेरि अनुकूल बन्छ। उहाँलाई किन क्रोध उठ्यो भन्दा भगवानको दर्शन गर्न तिमीहरूले हामीलाई जान नदिने, दानव जस्ता रहेछौ, जाऊ दानव बन राक्षस बन भनेर श्राप दिँदाखेरि पनि उहाँहरूलाई त्यो क्रोधले के गर्यो भन्दाखेरि बाटो छेकेन कि, क्रोध गर्नुभयो शान्त, क्रोध समाप्त भयो कि। अब जिन्दगीमा कहिले क्रोध उठ्दै नउठ्ने गरी शान्त भयो होइन। भगवानका विषयमा आउँछ भने त्यो क्रोध पनि काम लाग्ने हो। भगवानको विषयमा आउँछ भने कामना, गोपिनीहरूले कामना गरेर पनि भगवानलाई प्राप्त गर्नुभयो होइन। भगवानको विषयमा हुन्छ भने गाली गरेर पनि, शिशुपालले जन्मेदेखि गाली गर्दै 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 गयो, अन्तिममा भगवानले मुक्ति सुदर्शन चक्र घुमाइदिनु भयो, वैकुण्ठमा गयो कि। यसो हुनाले भगवानसँग जोडिन्छ भने त्यही चिज गरिरह्यो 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 जे पनि त्यो अनुकूल हुन्छ, तर जोडिन पर्यो। जसरी तस्मात् केनाप्युपायेन मन कृष्णे निवेशयेत्, जसरी भए पनि मन भगवानमा लाग्नु पर्यो, मन भगवानमा लाग्नु पर्यो। आमा, मन भगवानमा लगाउने भन्दा कथा सुन्दा त पटक्कै चटक्कै छोडिहालौँ, अहिले भुर्र उडिहालौँ जस्तो। हिजो वैकुण्ठको कुरा सुन्दा उहीँ जाउँ जस्तो लागेको थियो होइन त। अनि आज यो कथा सुन्दाखेरि छोडेर भगवानसँग जोडेर जाउँ जस्तो लागिहाल्छ, तर पनि फेरि घर जानु पर्यो, फेरि उही माया, फेरि उही मोह, के होला, कसरी बन्धनबाट मुक्त हुने होला भन्दा आमालाई भगवानले एउटा योग, ध्यान योगको उपाय बताइबक्स्यो, साधक सञ्जीवनी बुटी प्रदान गरिबक्स्यो कि अब योगका मार्गलाई शोधन गर्दै गर्दै प्राणायाम, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि पुगिन्छ भने समाधिको अवस्थामा पुग्ने हाम्रो प्रयास चाहिँ के हो भन्दा धारणासम्मको प्रयास हो। ध्यान लाग्ने नलाग्ने त्यो भगवानको कृपा हो, लाग्न कोसिस गर्ने हाम्रो प्रयास हो। प्रयास गर्दै गर्दै जाँदा आँखा झिमझिम गरेर लौ न प्रभु दर्शन पाऊँ दर्शन पाऊँ भन्ने दिनदिनै झोलामा हातमा माला लिएर झोली लिएर जप गर्न बस्ने, बत्ती बलाउने, भगवानको राम्रो तस्बिर फोटो के हुन्छ सामनेमा राखेर अनि मन्त्र जप गर्दै प्रभु हजुरको दर्शन झाँकी, जसरी हजुरले द्रुपद सुताको लाज बचायौ, गजपुङ्गव ग्रहदेखि छुटायौ, सबका रक्षक छौ प्रभु एक, त्याज्य भए किन लाग्छ उदेक, कमल नयन नर केसरी नाथ, परे शरण सब परिकर साथ। हे प्रभु, म हजुरको शरणमा आएँ, फलानालाई दर्शन दिनुभयो, फलानालाई दर्शन दिनुभयो, तर मलाई किन दिनु भएन भनेर दिनदिनै रुन कोसिस गर्ने, दिनदिनै भगवानसँग प्रार्थना गर्ने। तर गर्दै गर्दै जाँदा कुनै जुन दिन भगवानले कृपा गर्नुहोला त्यही दिन हृदयमा दर्शन पनि होला। नभए पनि भगवानलाई सम्झेर मात्रै बस्दा पनि यति पवित्र छ नि भगवानको नाम, भगवानको चिन्तन। हामीहरू ध्यान लागेन भने पनि चिन्तन मात्रै गर्ने प्रयास गर्दै गऱ्यौँ भने पनि यो यति पवित्र हुन्छ कि पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम दैवतम देवतानाम च भूतानाम यो व्यय पिता। हामीलाई धेरै मन्त्र थाहा नहोला, धेरै तन्त्र थाहा नहोला, धेरै विधि थाहा नहोला, धेरै विधान थाहा नहोला, धेरै सामग्रीहरू नहोला, पूजा गर्नको लागि थाली नहोला, हामीसँग बत्ती नहोला, बाती नहोला, फुल नहोला, पाती नहोला, केही नहोला, तर जे नभए पनि मन त छ नि त। यो मन भगवानतिर अर्पण हुँदै हुँदै साना साना मन्त्रले, सानो सानो गुरु दीक्षाले पनि, छोटै साधनले पनि यदि मन भगवानतिर लाग्यो भने अनि त्यो साधना एक दिन जुन दिन भगवानले पूर्ण दृष्टिले हेरिदिनुहुन्छ त्यो दिन पूर्ण बन्दछ, सारा कुरा पूर्ण बन्दछ। आमा प्रयास गर्ने हो, प्रयास गर्ने हो आफूले यस्तो भगवानको दर्शन पाऊ भनेर। झुनझुन नुपुर पाउमा कमरमा रत्न ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला भिरेको गला, गर्छन् वर्णन वेद शास्त्रहरूले जसको सदा निर्मल, त्यस्तो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला, त्यस्तो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला,
मैले कहाँ।
पाउला। त्यस्तो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। अपि च दर्शनं शश्वते सर्वलोक नमस्कृतं सन्तं वयसि कैशोरे भृत्यानुग्रहकातरम्। अपि च दर्शनम, अत्यन्त सुन्दर दर्शन भगवानको, ठिक्क 16 वर्षको वयसको उमेरमा भगवान कलकल बढ्दै गरेको, जवानी बढ्दै गरेको अवस्थाको भगवान श्याम सुन्दर प्रभु, पीताम्बरधारी शङ्ख चक्र गदा पद्म धारण गरेका वनमाली घनश्याम भगवान, हे प्रभु मेरो हृदय कमलमा हजुर विराजमान भइबक्स्योस् भनेर यसरी हृदय प्रार्थना गर्दै, लौ न प्रभु हजुरको मैले कसरी दर्शन पाऊँ, कहिले दर्शन पाऊँ, कसरी पाऊँ भनेर कीर्तन्य तीर्थ यशसं पुण्यश्लोक यशस्करं ध्यायेद्देवं समग्राङ्गं यावन्न च्यवते मनः, यावन्न च्यवते मनः। कीर्तन्य, भगवानका हजारौं नाम छन्, हजारौं नाम छन्, ती सारा नामहरूको नामी एक हुनुहुन्छ प्रभु परमात्मा। छाडीनाथ हजुरलाई अरूको मेरो कथा सुन्छ र, मेरो पीर व्यथा तथा छटपटी देखेर को रुन्छ र। छाडीनाथ हजुरलाई अरूको मेरो कथा सुन्छ र, मेरो पीर व्यथा तथा छटपटी देखेर को रुन्छ र। भन्छन् वेद हजार नाम प्रभुका छन् कान लाखौं तर, भन्छन् वेद हजार का नेत्र प्रभुका छन् कान लाखौं तर, मेरो आर्त पुकार सुन्न नभए बाँचेर के हुन्छ र। हे प्रभु मेरो पुकारा सुनिबक्स्योस्, मलाई दर्शन दिबक्स्योस् हे प्रभु भनेर यसरी प्रार्थना गर्ने यो प्रकार भगवान कपिलदेव भनिबक्सिन्छ। आमा स्थितं व्रजन्तमासीनं, स्थितं बसिरहेको अवस्थामा, व्रजन्तम आउँदै गरेको अवस्थामा, शयानम सुतेको अवस्थामा आफूलाई जुन रूप अत्यन्त मनपर्छ त्यो रूपलाई हृदयमा विराजमान गराएर स्थितं व्रजन्तमासीनं शयानं वा गुहाशयं प्रेक्षणीय हितं ध्यायेत शुद्ध भावेन चेतसा। विशुद्ध मन चाहिँ शुद्ध हुनुपर्छ आमा। विषयको वासना अझै पनि खान पाए हुन्थ्यो, लाउन पाए हुन्थ्यो, मान पाए हुन्थ्यो, सम्मान पाए हुन्थ्यो, लौकिक यतापट्टिका हुँदासम्म भगवान आइबक्सिन्न आमा। जुन दिन यो भित्रको मन पुरा माझिन्छ, बढारिन्छ नि, भित्र पुरा पोछेर पोछा लगाएर टल टल टल्किने बन्दछ, अनि त्यो दिन रोएर हेर्नु, भगवानले अवश्यमेव कृपा गर्नुहुन्छ आमा। त्यस्तो प्रभुको सुन्दर कमनीय कोटि कोटि कन्दर्प दर्प दलन दलनीय, कोटि कोटि कन्दर्प दर्प दलनीय कमल कोमल कमनीय सुन्दर छवि छैल छबिलो भगवानको सुन्दर झाँकी जब हृदयमा आउँछ अनि मनका सारा तरङ्गहरू मेटिन्छन्, मेटिन्छन् मनका तरङ्ग जहिले संसार मेटिन्छ है। आत्माको परमात्माको मिलनले आनन्द भेटिन्छ है। आत्माको परमात्माको मिलनले आनन्द भेटिन्छ है। जब मनका सारा तरङ्गहरू वासनाहरू समाप्त हुन्छन् आमा, अनि भगवानले दर्शन दिवक्सिन्छ। कोसिस गर्ने हो कि सञ्चिन्तयेद भगवत चरणारविन्दम वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम उत्तुङ्ग रक्त विलसन्नख चक्रवाल ज्योत्स्ना विराहत महद हृदयान्धकारम। आमा, भगवानका सुन्दर चरणारविन्द यस्ता हुनुहुन्छ जहाँ गङ्गा यमुना सरस्वतीको सङ्गम एकै ठाउँमा होस्। गङ्गाको धवल आभा, गङ्गाको सेतो आभा, जमुनाजीको श्याम आभा, श्याम कान्ति, गङ्गा जमुनाजीको निलो जल हुन्छ नि, जस्तो काली गण्डकीको निलो जल हुन्छ, यहाँ त्रिशुली पुरा यो बर्खा सकिएपछि जब छर्लङ्ग एकदम सङ्लो पानी बगेको हुन्छ, अड्कल गरौँ, काली गण्डकीको कालो कालो स्याउलो साउलो रूप हुन्छ, अनि त्रिशुलीको सेतो हुन्छ, शुक्ला र अनि कृष्णको सङ्गम यहाँ छ। उहाँ त्रिवेणी प्रयागराजमा गङ्गा यमुना सरस्वती, सरस्वती भित्र दबिनु भएको छ। त्यस्तै भगवानका चरण कमल पनि पादतल पनि कस्ता हुनुहुन्छ त भन्दाखेरि श्याम आभा श्याम कान्ति गगन सदृशम निलो स्वच्छ तलाउ झैँ। भगवानका चरण कमल निलो निलो दह चम्किलो उज्यालो छर्लङ्ग पानी भयो, एउटा रति पनि त्यहाँ कुनै धमिलो छैन, मैलो छैन, दैलो छैन, त्यहाँ कुनै चञ्चलता नभएको स्वच्छ जमेको जल जस्तो। फक्रेका अरविन्दका दलसरी, फक्रेका अरविन्द, अरविन्द भनेको कमल, फक्रेका अरविन्दका दलसरी पाउ दुवै सुन्दर, मोती चन्द्र समानका नखहरू देदीप्त औ उज्ज्वल, निलो दिव्य तलाउ झैँ गहनती चिल्ला दुवै पैतला, मैले यो शिरमा लगाई कहिले यो प्यास मेटाउला, मैले यो शिरमा लगाई कहिले यो प्यास मेटाउला। उत्तुङ्ग रक्त विलसन नख चक्रवाल ज्योत्स्ना विराहत महत हृदयान्धकारम हृदयान्धकारम। जन्म जन्मदेखि जमेर बसेको मनको मैलो हटाउने, अन्धकारलाई हटाउने, मनमा भएको अन्धकारलाई हटाउने भगवानका उज्याला चम्किला सुन्दर ती नेत्र चरण कमलको दर्शन गर्दाखेरि मनमा भएका सम्पूर्ण ताप सन्तापहरू मेटिन्छन्। आमा, यस्ता प्रभुको चिन्तन गर्ने हाम्रो प्रयास गर्ने हाम्रो अधिकार हो, तर त्यहाँ ध्यान लाग्ने चाहिँ भगवानको कृपा हो, हैन? आँखा बन्द गरे पनि अरू संसारकै सपना देखियो भने त्यति बेला एकान्तमा बस्नुभन्दा सत्सङ्गमा बसेर यसरी लाभ लिँदा फाइदा हुन्छ, हैन? एकान्तमा बसेर यदि प्रभुको ध्यान आउँछ भने अनि फेरि कोही चाहिएन, फेरि कस्मै कुत्र गमिष्यति, न शास्त्र चाहियो न शस्त्र चाहियो, न देश चाहियो न दुनियाँ चाहियो। जुन देशमा बसे पनि जिस देश में जिस भेष में परिवेश में रहो,
राधा रमन राधा रमन राधा रमन कहो।
रमन राधा रमन
जिस देश में जिस वेश में परिवेश में रहो, राधा रमन राधा रमन राधा रमन कहो। जिस धाम में जिस गाम में जिस काम में रहो, जिस धाम में जिस काम में जिस काम में रहो, राधा रमन राधा रमन राधा रमन कहो। राधा रमन राधा रमन राधा रमन कहो। जिस देश में परिवेश में जिस भेष में रहो, राधा रमन राधा रमन राधा रमन कहो। राधा रमन राधा रमन राधा रमन कहो।
कदाहं भगवत् पादाम्बुजद्वयं शिरसा धारयिष्यामि, कदाहं भगवन्तं नारायणं मम कुलनाथं मम कुलधनं मम कुलदैवतं मम मातरं मम पितरं मम सर्वं साक्षात् करवाणि चक्षुषा। भगवान भाष्यकार स्वामीजी रामानुज स्वामीजी महाराज गद्यत्रयमा वैकुण्ठ गद्यमा भनिबक्सिन्छ, कहिले मेरो माता पिता, मेरो गुरु, मेरो बन्धु, मेरो कुलधन, मेरो कुलनाथ, मेरो कुलदेवता, मेरो इष्टदेवता, मेरो सर्वेश्वर, मेरो सर्व सबै थोक, मेरो आत्मा, मेरो प्राण, हे प्रभु कहिले हजुरको दर्शन गर्न पाउँला, कहिले हजुरको शिर, हजुरका पाउलाई मेरो शिरमा राखौँला, यो जन्म जन्मको प्यासलाई मेटाउँला, हे नाथ कहिले दर्शन पाउँला हजुरको। यो भाव भगवान भाष्यकार रामानुज स्वामी महाराजले जसरी गद्यत्रयमा प्रस्तुत गरिबक्सेको छ, त्यसरी नै हाम्रा हृदयमा यो भाव तरङ्ग आओस्। कमसेकम दुध जमाएर दही बनाएको हुन्छ, दहीबाट नौनी घिउ निकाल्दाखेरि जसरी फिज निस्किन्छ नि पहिले सुरुमा, अनि त्यो फिज पर्दै गएपछि अलिअलि पानी छम्कँदै, अनि फेरि घरघुर पार्दै, अनि फेरि जब त्यो डल्लो पर्छ अनि त्यसलाई निकालेर थप्प त्यो हृदयमा पनि यसरी फिज निस्कने, आँखाबाट बरबर आँसुका धारा बगुन् र कहिले म प्रभुको दर्शन गर्न सकौँ, कहिले पाऊँ। आमा यसरी ध्यान गर्नुपर्छ। कपिलदेव भगवान माता देवहूतिलाई बताउँदै भइबक्सिन्छ। ध्यान गर्नेहरूको हृदयमा भएको जो जमेर बसेको वासना हो त्यसलाई मेटाउने, परम आनन्दको प्रकाश ज्योति जगाउने त्यस्ता प्रभुको चरण, जुन चरणलाई प्रक्षालन गरेर भागीरथी गङ्गा प्रकट हुनुभयो, जुन गङ्गाको जललाई शिरमा धारण गरेर मङ्गलमय शिवजी अझै मङ्गलमय परम मङ्गलमय बन्नुभयो। आमा त्यस्ता भगवानका चरणको चिन्तन गर्दै गर्दै नखमणि चन्द्रिका, चन्द्रमामा कान्ति हुन्छ, प्रकाश हुन्छ, शीतलता हुन्छ। भगवानका नखमणि पनि त्यस्तै सुन्दर चन्द्रमा जस्तै उज्याला छन्, चम्किला छन्, शान्ति दिनेवाला छन्। भगवानका चरणको चिन्तन गर्दै नखमणि चन्द्रिकाको चिन्तन गर्नु, प्रपदको चिन्तन गर्नु, गोली गाँठाको चिन्तन गर्नु, घुँडाको चिन्तन गर्नु, माता लक्ष्मीले आफ्ना कोमल कर कमलले दबाउँदै गरेका भगवानका चरणको यसरी जानुको चिन्तन गर्नु, अनि क्रमैले नाभि कमलको ध्यान गर्नु जहाँबाट ब्रह्माजी प्रकट हुनुभयो। अनि माथि गएर वक्षस्थलमा फेरि माता कमलालया एक ठाउँमा त्यहाँ पनि बस्नु भएको छ भगवानको छातीमा वक्षस्थलमा माता लक्ष्मीको, त्यहाँ पनि ध्यान गर्दै फेरि भगवानको विशाल वक्षस्थलको चिन्तन गर्दै कण्ठमा श्रीवत्स, श्रीवत्स भन्ने यस्तो चिन्ह हो, श्रीवत्स नाम गरेको यस्तो चिन्ह हो जो अरू कसैले धारण गर्न मिल्दैन, भगवानको छातीमा मात्र बस्छ। कौस्तुभ नाम गरेको यस्तो मणि हो, त्यो अरू कसैले धारण गर्न मिल्दैन, भगवानको गलामा मात्रै बस्दछ। वस्त्र लगाउँदा बाहिर आउँछ, खोल्दा भित्र जान्छ, तर कहिले पनि भगवानलाई छोड्दैन। त्यो उभय विभूतिको नायक भगवानको गलामा सधैँ बसिरहने कौस्तुभ मणिको चिन्तन गर्नु, अनि क्रमैले भगवानको चिउडाको चिन्तन गर्नु, ओष्ठ कमलको चिन्तन गर्नु, मुसु मुसु हाँसिरहेको दन्तावलीको चिन्तन गर्नु, नासिकाको चिन्तन। आमा यस्तो गर्दै गर्दै नेत्र कमलको भ्रुकुटीको त्यहाँ गएर कुराकानी गर्ने अरे। भगवानको चित्र सामनेमा राखेर त्यो चित्र नै चलचित्र बनोस् कि, यसरी तन्मय भएर दर्शन गर्दै गर्दै जाँदा चित्र नै त्यो विचित्रको चलचित्र बनोस्, त्यही कुरा गर्न थाल्ने। अनि मुस्कुराउँदा मुस्कुराउँदा म फोटो हेर्दैछु कि मूर्तिको म सेवा गर्दैछु कि भगवानसँग बोल्दैछु बिर्सिसकेपछि अनि साक्षात् भगवान प्रकट भइबक्सिन्छ। बाहिरको होस हराउनुपर्छ, बाह्य होस हराउनुपर्छ आमा। यसरी एकाकार भएर ध्यान गर्दै गर्दै जाँदा मानव मदिरा पिएका व्यक्तिले जसरी घरद्वार परिवार कहाँ छ कता छ, म कहाँ लडिरहेको छु केही थाहा पाउँदैन, वस्त्र कता खसिरहेको छ केही थाहा पाउँदैन। यसरी नै तन्मय भएर भगवानको ध्यान गर्दै गर्दै जाँदा यो संसारबाट संसारलाई बिर्सने सजिलो उपाय छ आमा भन्दै भगवान कपिल देवले माता देवहूतिलाई ध्यान समग्र ध्यानको प्रक्रिया बताइबक्स्यो। र अब अगाडि भक्तिका लक्षण, भक्तका स्वरूपहरू र भक्तका पनि त्यो कोटि कोटि हुँदो रहेछन्। सात्विकी भक्ति, राजसी भक्ति, तामसी भक्ति र निर्गुण भक्तिको निरूपण गर्दै गर्दै यहाँ वैराग्यका लागि पञ्चाग्नि विद्याको कथा सुनाइबक्स्यो। जीवात्माको कसरी आगति हुन्छ, कसरी गति हुन्छ, कसरी आउने कसरी जाने चल्दछ त्यो पनि बताइबक्स्यो। र यत्रो उपदेश गरिसकेपछि अब आमा त विद्वान भइसक्नुभयो, हामीसँग समय थोरै हुँदै गएको हुनाले जहाँ डुबो त्यहीँ यति धेरै अथाह ज्ञानको भण्डार छ। यो श्रीमद् भागवतमा 7 दिनमा त पार पाउन मुस्किल छ। अहिले हामी केही महिनादेखि नियमित रूपले युट्युब च्यानलबाट भागवत स्वाध्यायशाला चलाइरहेका छौँ। जति नै गर्दा पनि अगाडि गति बढ्न सकेको छैन। यो अथाह ज्ञानको धारा हो, यो अमृतको धारा हो, अब कहीँ न कहीँ छुट्छ नै। माता देवहूतिलाई दिव्य ज्ञान भगवानले बक्सियो। आमाले त जता हेऱ्यो उतै भगवान देख्ने भइसक्नु भएको छ। पहिले मनमा सन्देह लागेको थियो कि यत्रो विराट ब्रह्म मेरो सानो उदरमा कसरी अटाउनु भयो होला। अनि पछि थाहा भयो कि वटपत्र शाही बनेर त भगवान बस्न सक्नु हुँदो रहेछ। सानो दुई पाते बरको रातो रातो निलो हरियो रङ पनि लिन नपाउँदैको पातमा त भगवान वटपत्र शाही बालमुकुन्द अडिनु भएको थियो भने त्योभन्दा त मेरो उदर ठुलै छ भनेर आमालाई सन्तोष भयो। कि करारविन्देन पदारविन्दं
मुखारविन्दे विनिवेशयन्तं
करविन्दे विनिवेशयन्तं करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य
विनिवेशयन्तं सपुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि।
बालं स्वपचोतो गरियां यजुवाग्रे वर्तते न तुभ्यं ते पुस्तपस्ते जुहुसस्नुरार्या ब्रह्मानुचुर्नाम गृह्णन्ति एते, ब्रह्मानुचुर्नाम गृह्णन्ति एते।
श्री लक्ष्मीनारायण भगवान को।
अहो बत स्वपचोतो गरियान। माता देवहूतिले बहुत सुन्दर स्तुति गर्नुभयो। अब छर्लङ्ग तत्त्व ज्ञान भइसक्यो, ब्रह्मविद्याको आविष्कार भइसकेको छ माता देवहूतिको हृदयमा। परमात्मा साक्षात् भगवान श्रीमन्नारायण आज कपिल देवको रूपमा मेरो पुत्रको रूपमा आउनुभएको रहेछ। प्रभुको दिव्य उपदेशले माताको हृदयको द्वार खुलेको छ, जता हेऱ्यो उतै ब्रह्म दर्शन हुने भइसक्नु भएको छ। र भन्नुहुन्छ, प्रभु जसले हजुरको नाम जपे नि तिनले नारायण कृष्ण दामोदर गोविन्द जसले जपे तिनले सारा वेद पढे, सारा वेद पढे। ते पुस्तपस्ते जुहबु सस्नुरार्य, सारा तीर्थ तिनीले गए, सारा हवन तिनीहरूले गरे, सारा देवपितृहरूलाई तर्पण तिनीहरूले गरे, जसले हजुरको नाम जप गरे। प्रभु यस्तो महिमा हजुरको रहेछ। यदि तत्त्व ज्ञान भयो भने थोरै थोरै कुराबाट पनि त्यहाँ ब्रह्म ज्ञानको आविष्कार भइरहेको छ पदे पदे। त्यसो हुनाले तत्त्व ज्ञानको आवश्यकता छ भनेर अर्चिरादि मार्गको सुन्दर निरूपण भगवानले गरिसक्नु भएको छ। अब त भगवानले अनुमति मागेर जान खोज्नुभयो, म जान्छु आमा भन्दा आमाले भन्नुहुन्छ, अब जानुस् कसरी भन्नु, नजानुस् कसरी भन्नु, हुन्छ अनुमति प्रदान गर्नुभयो। तर एकैछिन बाछो हराएकी गाईलाई जस्तो पहिले त वियोग विरह जस्तो लाग्यो, तर पछि आमाले सम्झिनुभयो कि अब परमात्मा जहाँ पनि हुनुहुन्छ, आँखा बन्द गर्दा पनि उही ब्रह्म परमात्मा मुस्कुराइरहेको देख्नुभयो, आँखा खोल्दा पनि उसैको दर्शन हुने भइसकेपछि आमा सिद्ध हुनुभएको थाहा पाउनुभयो भगवानले। भगवान लाग्नुभयो आफ्नो बाटो। अब आमाले पनि भगवानको प्रभुको ध्यान गर्दै गर्दै शरीर त्यहीँ विसर्जन गरिदिनु भयो, त्यही सिद्ध पोखरी बन्यो। बोलो कपिल।